शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन नेपालको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युर्योक प्रस्थान गरेका छन्। उनले महासभासँगै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले राखेको समिट अफ the फ्युचरमा नेपालका तर्फबाट सम्बोधन गर्दैछन्। संसारका 193 देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुख र प्रतिनिधिको सहभागिता हुने उक्त कार्यक्रममा प्रधानमन्त्रीको सम्बोधनलाई नेपाली अन्तर्राष्ट्रिय नीतिका रूपमा लिइन्छ। त्यसैले प्रधानमन्त्रीले सम्बोधन गर्दा नेपालले अङ्गीकार गरेका असंलग्न परराष्ट्र नीतिदेखि विश्वका विभिन्न राष्ट्रहरूमा देखिएको तनावको स्थितिमा नेपाल शान्तिका पक्षमा छ भन्ने प्रस्तुत गर्नुपर्नेदेखि जलवायु परिवर्तनका मुद्दा उठाउनेछन्। यसका साथै नेपालले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याएको विषयमा पनि प्रधानमन्त्रीको सम्बोधन हुनेछ। नेपालले असंलग्न परराष्ट्र नीति अङ्गीकार गरेको भने पनि बेला बेलामा नेपालको असंलग्न परराष्ट्र नीति बरालिने गरेको छ। यस्तो हुँदा अन्तर्राष्ट्रिय समुदाय भ्रमित बन्ने गरेको कूटनीतिज्ञ क्षेत्रका विज्ञहरू बताउँछन्। यस्तो भ्रमलाई हटाउने गरी प्रधानमन्त्रीको सम्बोधन आउनुपर्ने तीन पटक संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधित्व गरिसकेका पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे बताउँछन्।
यो नेपालको परराष्ट्र नीतिमा व्याप्त भएको अस्थिरता र नेपालको अन्तर्राष्ट्रिय मामिलामा नेपालको अन्तिम अधिकारी, फाइनल अथोरिटी कसले बोलेको चाहिँ नि नेपालले बोलेको हो भन्ने कुरामा कन्फ्युजन अहिले व्याप्त छ। त्यो चाहिँ नि नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा सम्बोधन गर्न तत्काल गर्नुपर्ने यो सबभन्दा महत्त्वपूर्ण इस्यु चाहिँ नि यही नै हो।
महासभामा धेरै मुलुकका राष्ट्राध्यक्ष वा सरकार प्रमुख र प्रतिनिधि आउने भएकाले उनीहरूसँग साइडलाइन वार्ता समेत गर्ने अवसर प्रधानमन्त्री ओलीलाई हुनेछ। यसले नेपालको अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक सम्बन्ध विस्तार गर्न धेरै नै सहयोग गर्ने भएकाले महासभामा हुने साइडलाइन वार्तालाई निकै महत्त्वपूर्ण मानिन्छ। तर नेपालले भने यस्तो अवसरको सदुपयोग कसरी गर्ने भन्ने विषयमा योजना बनाउन नसक्दा हरेक पटक चुकिरहेको जानकारवालाहरूको भनाइ छ।
हाम्रो तयारी कमजोर छ, अन्तिम समयमा मात्रै हुन्छ। र जहाँसम्म चाहिँ त्यो मिटिङ चाहिँ फिक्स गर्ने कुरा हो नि, अरू देशका प्रतिनिधिमण्डलका नेताहरूसँग, सदस्यहरूसँग, अब सेप्टेम्बरमा हुन्छ, यही थर्ड ट्युजडेदेखि सुरु हुन्छ भन्ने सब थाहा हुँदाहुँदै हामीले चाहिँ ल हाम्रो पनि प्रधानमन्त्री आउँदै हुनुहुन्छ अथवा विदेश परराष्ट्र मन्त्री आउँदै हुनुहुन्छ, मिटिङको लागि चाहिँ टाइम दिनु पर्यो भनेर वेल इन एडभान्स बुझेर चाहिँ काम गर्नुपर्ने हो।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनाका लागि नेपालले खटाएको सुरक्षाकर्मी र उनीहरूको योगदानका बारेमा महासभामा प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसर नेपाललाई छ। यसबाहेक यसपटक माओवादी सशस्त्र द्वन्द्व सकिसकेपछि पनि समाधान हुन नसकेको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याएको सन्देश समेत विश्वलाई सुनाउने अवसर यसपटक प्रधानमन्त्री ओलीलाई छ। यसकारण पनि अघिल्लो महासभामा भइरहेको सम्बोधनभन्दा यसपटकको नेपालको सम्बोधन केही विशेष हुने अपेक्षा गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।